धनकुटा पूर्वाञ्चल विकास क्षेत्रको कोशी अञ्चलमा पर्ने एक पहाडी जिल्ला हो। यो जिल्ला पर्यटकीय हिसाबले रमणीय जिल्लाका रूपमा चिनिन्छ। 887.7 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको धनकुटाका झण्डै 65.6% जनता कृषि पेसामा आधारित छन्। कृषि क्षेत्रको कुल गृहस्थ उत्पादनमा 25% योगदान पशुपालन व्यवसायले धानेको छ। यसर्थ अन्नबाली, तेलबाली, नगदेबाली, फलफूल तथा तरकारीसँगै पशुपालनका लागि पनि जिल्लाले पहिचान बनाउँदै गएको देखिन्छ। यहाँका पौरखी किसानहरू बंगुर, कुखुरा, गाई तथा भैँसी पालन व्यवसायलाई व्यावसायिकता दिन अग्रसर रहँदै आएका छन्। पशुपालक किसानहरूको उत्साहलाई अझ बढाउन जिल्ला पशु सेवा कार्यालय धनकुटाले महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ।
धनकुटा 2039 सालबाट आफ्नो कार्यक्रम चाहिँ सञ्चालन गर्न थालेको चाहिँ इतिहास छ धनकुटामा। यसको खास उद्देश्य भनेको धनकुटा जिल्लामा रहेका पशुपालक चाहिँ किसानहरूलाई पशुपालन सम्बन्धी नयाँ प्रविधिको चाहिँ प्रसारण गर्ने र यिनीहरू किसानहरूले चाहिँ उत्पादन गरेका पशुजन्य सामग्रीको बजार व्यवस्थापन गरिदिने र गाउँमा उत्पादन भएको पशुजन्य सामग्री बजारमा ल्याई बजारको पैसा चाहिँ गाउँमा लैजाने र पशुपालक किसानहरूको जीवनस्तर उठाउने मुख्य लक्ष्य हो यसको।
वार्षिक रूपमा प्रति व्यक्ति 48 वटा अण्डा, 14 किलो मासु र 91 लिटर दूध खपत पूर्ति गर्ने मन्त्रालयको लक्ष्य अनुरूप पशु सेवा कार्यालय मार्फत कार्यक्रमहरू सञ्चालन गरिएको छ।
नेपाली सन्दर्भमा पशु सेवाकर्मीको काम भनेको पहिलो कुरो फुल अथवा अन्डा, मासु र दुध उत्पादन हाम्रो उद्देश्यहरू हुन्। यसमा यदा कदा थोरै थोरै सपोर्ट कतै कतै के पाइन्छ भने जस्तै अब शक्तिको लागि पनि प्रयोग गरिन्छ, जस्तै हलो जोत्ने पहाडमा जस्ता काममा हामीले पशुहरूलाई प्रयोगमा लगाइएका हुन्छौँ। यो धनकुटामा चाहिँ हाम्रो मुख्य उद्देश्य यी हुन्। यसका लागि हामीले पशुपालन लगायतका कार्यहरूमा हाम्रो श्रम लगाइरहेका हुन्छौँ। सरकारको चाहिँ अथवा यो आर्थिक वर्षमा अन्डामा आत्मनिर्भर हुने, त्यसैगरी आगामी वर्षमा मासुमा आत्मनिर्भर हुने र दुधमा आत्मनिर्भर हुने, यी अन्डा, मासु र दुधमा आत्मनिर्भर हुने 3 वर्षमा राखिएको जुन लक्ष्यहरू छ त्यसलाई भेट्नको लागि हामीले पनि जिल्ला स्तरबाट हामीले हाम्रो कार्यक्रमहरूलाई चाहिँ योजनामा हामीले समावेश गरेका छौँ। सोही अनुसार हामीले चाहिँ आफ्नो कार्यलक्ष्य केन्द्र सरकारलाई सपोर्ट गर्ने गरी चाहिँ निर्धारण गरेर हामी अगाडि बढिरहेका छौँ।
साथै जिल्लामा पशु सेवाको पहुँचमा अभिवृद्धि गर्ने, पशुपक्षी व्यवसायमा आधुनिकीकरण गरी आत्मनिर्भरतामा आधारित कार्यक्रमहरू पनि सञ्चालन भएका छन्। यस्तै आहारा व्यवस्थापन, घाँस खेती, उन्नत पशुपालनमा नस्ल सुधार, प्राकृतिक गर्भाधान, पशु स्वास्थ्य सेवा, विभिन्न रोग विरुद्धका खोप वितरण लगायतका कार्यक्रम पनि पशु सेवा कार्यालय अन्तर्गत सञ्चालन हुँदै आएका छन्। पशु आहार 33% कमी रहेको धनकुटामा घाँस खेतीलाई प्रोत्साहन गर्ने कार्यक्रम अघि बढाइएको छ। जिल्ला पशु सेवा कार्यालय अन्तर्गत घाँस विकास कार्यक्रम सञ्चालन गरिएको छ।
मैले लगभग लगभग 1 हेक्टर क्षेत्रफलमा मैले विभिन्न जातको घाँसहरू लगाएको छु। अहिलेको पछिको नयाँ CO4, CO3 अनि NB21, मोठ, बदामी, डेस्मोडियम, अनि त्यस पछाडि यो सुम्बा सेटरिया अनि सेटरिया अनि यो हाम्रो अम्लिसो र डाले घाँसहरू लगाएको छु।
के को लागि लाउनु भयो यो घाँस?
यो विशेष गरेर आफ्नो पशुलाई पनि र बढी मात्रामा चाहिँ यो घाँसको बिरुवा अथवा यो घाँसको सेटहरू बिक्री गर्नको लागि हो।
बिक्री पनि हुन्छ यो घाँसको?
यो बिक्री हुन्छ।
कसरी बिक्री गरिराख्नु भएको छ?
म यो बिरुवै लाने मान्छेहरूलाई चाहिँ कृषकहरूलाई 3 रुपियाँ गोटा दिन्छु र यो यदि हाँगा लान्छ, सेट लान्छ भने चाहिँ 1 रुपियाँ गोटा र यो डाले घाँसको बिरुवाहरू लान्छ भने चाहिँ 10 रुपियाँ गोटा। र यो घाँस खेती हेर्दाखेरि घाँस घाँस भन्छ, अलिक नपत्याउँदो देखिन्छ देख्न चाहिँ, तर यसको साँच्चै बिक्री भइरहने परिस्थिति हो भने साह्रै राम्रो आम्दानी पनि हुन्छ। यहाँबाट 5-5.5 लाखको बेचेको थिएँ। अब यसपालि मसँग अब सबै दिने भने लगभग 25 लाख घाँसको बेर्ना दिन सक्छु।
यो कार्यक्रम अन्तर्गत विभिन्न प्रजातिका घाँसहरूको बिउहरू वितरण गरिएको छ, जसका कारण किसानहरूको उत्पादन लागत घटाउन ठूलो मद्दत मिलेको छ।
जय घाँस 17 हेक्टर लगाएका थियौँ, अहिलेको वर्ष 19 हेक्टरमा लगाएका छौँ र यसको बिउ सङ्कलन अनि हामी नै किसानहरूलाई बिउ वितरण सबै कुरो चाहिँ हामी यो सेवा केन्द्र मार्फतै गर्छौँ। जिल्ला पशु सेवा कार्यालयको कार्यक्रमै हो।
यहाँ चाहिँ विशेष गरेर 17 एकदलीय घाँसमा पनि 10-12 जातको छ र डाले घाँसहरू छ। यहाँ चाहिँ विशेष गरेर CO4, CO3, Sumba setaria, molasses, मुलाटो, पारा यी जातका घाँसहरू छन् एकदलीय भने। अब दुई दलीय अथवा प्रोटिनयुक्त घाँसहरूमा चाहिँ किम्मु छ, इपिलिपिल छ, भटमासे छ, मेन्दोला छ, कुटमिरो छ लगायतका विभिन्न प्रजातिहरू यहाँ चाहिँ धेरै प्रजातिहरू छन्। यो चाहिँ किसानको हितको लागि मैले यहाँ नर्सरी स्थापना गरेको हो।
कहाँबाट ल्याउनु भयो यी जात?
यो चाहिँ कोही चाहिँ धादिङबाट ल्याइयो, कोही पोखराबाट ल्याइयो, कोही चाहिँ यो हाम्रो कृषि फार्म तराराबाट पनि ल्याइयो, कोही चाहिँ पाखरियाबाट ल्याइयो, विभिन्न ठाउँबाट सङ्कलन गरेको यो धेरै प्रजातिहरू। र यति प्रजाति मलाई लाग्छ यो धनकुटा जिल्लामा अन्त छन् जस्तो लाग्दैन।
आधुनिक पशुपालनमा अपनाउनु पर्ने कुराहरूमध्ये नस्ल सुधार पनि एक हो। धनकुटाका सुगम ठाउँहरूमा कृत्रिम गर्भाधान सेवामा प्राविधिकहरू खटिने गरेका छन् भने दुर्गम स्थानहरूमा नस्ल सुधारका लागि बोका, राँगा तथा साँढेहरू वितरण गरिएको छ। कतिपय किसानहरूले पशुधनबाट हुने आर्थिक नोक्सानीलाई ध्यानमा राखी गाई भैँसी तथा बाख्राहरूको बीमा समेत गर्ने गरेको देखिन्छ। हाल सरकारले गाई भैँसी लगायतका पशुधनको बीमाका लागि 75% अनुदानको व्यवस्था गरेको छ। पशु सेवा कार्यालयले पशु बीमाका लागि पनि किसानहरूलाई प्रोत्साहन गर्ने गरेको छ। यस्तै पशुपक्षी स्वास्थ्य कार्यक्रम अन्तर्गत किसानहरूलाई जागरुक बनाउने कार्यक्रमहरू रहेका छन्। यससँगै जिल्ला पशु सेवा कार्यालय अन्तर्गत हुने पशु स्वास्थ्य सम्बन्धी सेवाहरू नियमित रूपमा सञ्चालन हुँदै आएका छन्। पशुमा लाग्ने महामारी रोगहरूको रोकथामका लागि विभिन्न खोपहरूको वितरण गर्ने कार्य तथा रोग व्याधि व्यवस्थापनका सेवा प्रदान हुँदै आएको छ भने जिल्ला तथा सेवा केन्द्र मार्फत पशु उपचारका सेवाहरू समेत निशुल्क रूपमा प्रदान हुँदै आएको छ। जिल्लाभरि 11वटा पशु सेवा केन्द्र रहेका छन्। 3वटा सेवा केन्द्रहरूमा अधिकृत स्तरका दरबन्दी रहेका छन् भने 8वटा सहायक प्राविधिकहरूको दरबन्दी भएका सेवा केन्द्रहरू मार्फत जिल्लाभरि पशु सेवा कार्यक्रम सञ्चालन भइरहेका छन्।
आन्तरिक परजीवी तथा बाह्य परजीवी नियन्त्रणको लागि औषधिहरू वितरण गरिन्छ। सेवा केन्द्र स्तरीय प्रोफाइल तयार गर्ने र हाम्रो नियमित कार्यालयको कामहरू चाहिँ अब मेडिकल उपचारहरू नियमित रूपमै भइरहेको हुन्छ। त्यसमा अब किसानहरूसँग परामर्श लिने दिने काम चाहिँ हाम्रो नियमित रूपमै भइरहेको छ।
हरेक सेवा केन्द्रहरूले आफ्नो क्षेत्र अनुसारको पकेट प्याकेज कार्यक्रम सञ्चालन गरेको छ। यो भेडेटार सेवा केन्द्रको सहयोगमा सञ्चालन भएको नर्सरी हो।
भेटनरी अफिसदेखि हामीले गत आर्थिक वर्षमा हामीले 50,000को बजेट ल्याएको थियौँ नर्सरी स्थापनाको लागि भनेर। हामीले यहाँनिर नर्सरी स्थापना गरेको छौँ। नर्सरी यहाँनिर हामीले राखेका छौँ। केही नर्सरीको बिरुवाहरू चाहिँ हामीले वितरण गरिसकेका छौँ र अहिले चाहिँ अलिकति सुक्खायाम भएर हामीले अरू नर्सरीको बिरुवाहरू हामीले थप्न सकेका छौँ। बिरुवाहरू माग थुप्रोले भाग गरेको छ।
यसबाट भेडेटार आसपासका क्षेत्रका पशुपालकहरूलाई विभिन्न जातका डाले घाँसका बिरुवाहरू उपलब्ध गराइँदै आएको छ।
यो पशु सेवा कार्यालयले गरेको काम हामीले हेर्दाखेरि राम्रो छ। हामीलाई एउटा यो नर्सरी पनि दिएको छ र हामीले नर्सरीहरू हुर्काउँदैछौँ, बिरुवा वितरण गर्दैछौँ। अम्लिसोको बिरुवाहरू, किम्मुको बिरुवाहरू, टाँकी, यस्तो डाले घाँसहरूको बिरुवाहरू वितरण गर्दैछौँ र अहिले राम्रो छ। घाँसहरू पनि हुर्किँदैछ हाम्रो र हामीले समूह मार्फत गरिरहेछौँ।
जितपुर, पाखीवास, सिधुवा क्षेत्र दुग्ध उत्पादनका लागि प्रसिद्ध रहेको छ। यहाँका पशुपालकहरू संगठित भई सहकारी मार्फत दुग्ध उत्पादन व्यवसायलाई विस्तार गरिरहेको देख्न सकिन्छ।
उत्पादन कम छ अहिले, बजार चाहिँ बढी छ। अब जस्तै हामीले सामान पुर्याउन सकेको छैन, दुध कम भएर उत्पादनमा अलिक कम छ। उत्पादनमा चाहिँ अलिक लगानी गर्ने त्यस्तो कुनै संस्थाहरू अब कसै सरकारी अथवा गैर सरकारी संस्थाहरू आएर यसमा लगानी गर्यो भने यसको उत्पादन बढी हुन्छ दुधको।
ढुवानीको समस्याले गर्दा, पैसाको समस्याले गर्दा अलिकति सङ्कलन चाहिँ गाह्रो छ। बजार तल भएको र बजार टाढा भएको अवस्थाले यहाँको दुधको हामीले दुध विकास संस्थानलाई बिक्री गर्ने रेट 33 रुपियाँ 1 पैसाबाट सुरु हुन्छ। त्यसैले पनि अलिक कम मूल्य छ र हामीले खरिद गर्न पर्ने दानाहरू जति पनि दानाहरू छ त्यो दानाहरू चाहिँ धेरै महँगो, तलको तराईतिरकोले ठिक डबल कस्ट तिर्नु परेको कारणले पनि उत्पादन मूल्य बढ्न जान्छ। र यहाँ श्रमिकहरू, श्रम गर्ने श्रमिकहरूको पनि ज्याला अलिकति अहिले बढेको छ, त्यसैले पनि र औषधि उपचारहरू पनि सबै अलिक महँगै नै गर्नुपर्ने भएको कारणले गर्दा नै लागत मूल्य बढ्या हो।
म जिल्ला पशु सेवा कार्यालयको योजना शाखामा काम गर्दैछु। अहिले जम्मा जिल्लाभरि सबै शीर्षक गरेर 18वटा कार्यक्रम छ र विशेष गरी हाम्रो दुई खालको कार्यक्रम हुन्छ, एउटा केन्द्रीय स्तरको कार्यक्रम, एउटा निक्षेपित कार्यक्रम। निक्षेपित कार्यक्रममा चाहिँ हाम्रो सबै कुराहरू जस्तै तलब भत्तादेखि लिएर सबै कुराहरू त्यसमा पर्छन् भने केन्द्रीय कार्यक्रम चाहिँ हामीले तोकिएको कार्यक्रम हुन्छ। जस्तै हाम्रो यो आर्थिक वर्षमा चाहिँ केन्द्रीय कार्यक्रम चाहिँ धेरै छ, जस्तै पशु विकास सेवा सबै केन्द्रीय, आहारा पनि केन्द्रीय कार्यक्रम अन्तर्गत र पशु स्वास्थ्य सम्बन्धी कार्यक्रम पनि केन्द्रीय कार्यक्रम अन्तर्गतै रहने हुन्छ। र ती पशु विकास सेवा अन्तर्गत पशु नस्ल सुधार राष्ट्रिय अभियान, युवा लक्षित बाख्रा प्रवर्धन कार्यक्रम, युवा लक्षित गाई भैँसी प्रवर्धन कार्यक्रम, सहकारी खेती कार्यक्रम, बकेन भैँसी संरक्षण कार्यक्रम, मासुको लागि पाडा हुर्काउने कार्यक्रम, पिग एन्ड पोर्क मिसन कार्यक्रम, त्यस्तै बाख्रा मिसन कार्यक्रम, अन्डामा आत्मनिर्भर कार्यक्रम चाहिँ हाम्रो यो पशु विकास सेवा अन्तर्गतको कार्यक्रमहरू रहेका छन्। त्यसै गरी पशु आहार सेवा कार्यक्रम अन्तर्गत दुईटा कार्यक्रम, एउटा एक जिल्ला एक घाँसेपाली स्रोत केन्द्र स्थापना भन्ने कार्यक्रम छ र अर्को घाँस मिसन कार्यक्रम, त्यति चाहिँ पशु आहार अन्तर्गतका कार्यक्रम छन्। त्यसै गरी हाम्रो पशु स्वास्थ्य कार्यक्रम, पशु स्वास्थ्य नियमन कार्यक्रम हुन्छ, त्यस्तै बर्ड फ्लू रोग नियन्त्रण कार्यक्रम, अनि त्यसमा पशु सेवा प्रसार शीर्षक छ एउटा, अर्को पशु विकास सेवा, पशु आहार सेवा, पशु स्वास्थ्य चाहिँ हाम्रो सेवा केन्द्र मार्फत सबै गाउँपालिका नगरपालिकामा चाहिँ हामी हेर्छौँ। हाम्रो अब जस्तै नियमित कार्यक्रम भनेको हाम्रो यो पशु स्वास्थ्यको कार्यक्रम नियमित हुन्छ, जस्तै त्यसमा औषधि उपचारको कुराहरू नियमित गर्ने गर्छौँ। त्यसै गरी प्रचार प्रसारको हुन्छ जुन हामीले नियमित गर्ने गरेका हुन्छौँ। र यो रानीखेत नियन्त्रण कार्यक्रम छ र यो साल अर्को एउटा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतको भूकम्प पीडितलाई राहत पुनर्स्थापना कार्यक्रम पनि सञ्चालनमा छ। सबै केन्द्रीय कार्य निक्षेपित अन्तर्गत हाम्रो चालु खर्च अन्तर्गत सबै पर्छन्, जस्तै तलब, भत्ता, कार्यालय सञ्चालन, मसलन्दाहरू सबै पर्छन्। त्यो लगायत जिल्ला विकास समितिबाट स्वीकृत भएर जस्तै त्यसमा पनि हाम्रो पशु उपचारको भयो, एआई भयो, त्यसै गरी युवा लक्षितहरू, यो सबै कार्यक्रम हामीले चाहिँ समेटेर तयार गरेका हुन्छ। त्यो चाहिँ जिल्ला विकास समितिको अन्तर्गत रहेर काम गरिन्छ।
सहकारी मार्फत बजारीकरण हुने भएकाले पशुपालकले उत्पादन गरेको दूध सजिलै बिक्री हुने गरेको छ।
छुर्पी बनाउँछु सर म यहीँ, अनि छुर्पी बेच्छु 800 रुपियाँ किलो घरबाटै, घिउ बेच्छु 1000 रुपियाँ किलो घरबाटै।
मेरोमा घिउ, छुर्पी र पनिर हो। अहिले बजार राम्रो छ, बजारमा मागेको मालहरू पुर्याउन सकिरहेको छैन।
कहाँ कहाँ पठाउनुहुन्छ?
घिउ र पनिर चाहिँ यहीँ हो, धरान, इटहरी, विराटनगर, हिले, धनकुटा, दमक पठाउँछु। छुर्पी चाहिँ म काठमाडौँ पठाउँछु।
आफू गाउँमा के गर्न नसके पनि उदाहरणीय बनौँ अथवा एउटै पेसामा लाग्यो भने त्यसबाट उन्नति भयो भने अरू साथीहरूलाई पनि हौ यसो गर्दा चाहिँ फल्नाले यसो गरेको छ र त्यसो फाइदा लिँदैछ, हामी पनि त्यतातिर लागौँ न भन्ने एउटा उदाहरण बन्न सकियोस् भन्ने चाहना चाहिँ हो।
विदेश गएर परिवारसँग टाढा रहेर विदेशको पैसा भनेको आउँछ जान्छ थाहा हुँदैन, परिवारले सदुपयोग गरेन भने। तर यहीँ बसेर सँगै बसेर श्रीमान श्रीमती नै लागि पर्यो भने यहीँ राम्रो हुन्छ जस्तो लाग्छ सर मलाई।
पशु सेवा कार्यालयले पनि सेवा लिन चाहनेलाई टेवा पुर्याउने हिसाबले कार्यक्रम अगाडि बढाएको छ। गोठदेखि ओठसम्म स्वच्छ दूध भन्ने उत्प्रेरणा पनि जगाइरहेको छ।
फार्मलाई चाहिने आवश्यक चिजहरू जग्गा खरिद, घाँसको व्यवस्थापन, गोठ निर्माणमै खर्च भइरहेको हुनाले अहिले नै प्रफिट मार्जिनमा गइगएको छैन र फार्मलाई डेभलप गर्ने कुरामै अगाडि बढिरहेको छ र अहिलेसम्म करिब करिब फार्म डेभलपको लागि 3 करोडभन्दा माथि लगानी भइसकेको अवस्था छ। यो घाँसमा आधारित पशुपालन गर्ने भन्ने उद्देश्यले फार्म स्थापना गरिएको हो र यो फार्म चाहिँ अब आधुनिक तरिकाले स्थापना गर्ने, आधुनिक तरिकाले सञ्चालन गर्ने र स्वच्छ दुध उत्पादन गरेर बिक्री वितरण गर्ने भन्ने उद्देश्यले स्वच्छ दुध उत्पादनको लागि।
दूर दराजमा रहेका पशुपालकसम्म सेवा विस्तार गर्न उन्मुख भएको पशु सेवा कार्यालयले पशु सम्बन्धी निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने गरेको छ।
विभिन्न रोगबाट बचाउने केही औषधिहरू पाइन्छ भन्ने हाम्रो विचारले ल्याएको छौँ बाख्राहरू। मेरो बाख्रा चाहिँ 10वटा ल्याएको छु, ठुल्ठुलो 10वटा, बच्चा बच्चीसँग 15वटा मेरो।
कुर्नु पर्यो पशु अस्पतालमै। यहाँ बाख्रा बिमारी हुँदा नमलेको दबाई लिनु परै पुग्नु पर्यो। यहाँ आउँदा त धेरै खुसी लाग्यो मलाई, हामीहरूलाई, अनि धेरै खुसी छौँ हामी।
कृषकहरूको क्षमता अभिवृद्धि गर्न समय समयमा तालिम, गोष्ठी, भ्रमण जस्ता कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। जिल्लामा पशुपालन व्यवसायलाई व्यवस्थित गराउन पशुपालकहरूलाई समूहमा आबद्ध गराई उद्योगको रूपमा विकास गर्न यस कार्यालयले महत्वपूर्ण भूमिका निर्वाह गरेको छ। धनकुटाका अधिकांश क्षेत्रका किसानहरू बाख्रा पालनतर्फ बढी आकर्षित देखिन्छन्।
चरन चाहिँ अब हैन तपाईको त्यस्तै 15 मिनट जतिको उसमा छ हैन। भएर खोर चाहिँ सबैलाई अब माउलाई बेग्लै, पाठालाई बेग्लै, बोकाहरूलाई बेग्लै अलि आधुनिक तरिकाले यसचोटि भर्खर चाहिँ बनाएको हो। आधुनिक खोर हुँदाखेरि तपाईहरुको बाख्रा पाठाहरू ब्याउने माउहरू हैन तुहाउने सम्भावना हुन्थ्यो। अब पहिला परम्परागत खोरमा हुँदा हैन आधुनिक खोर हुँदाखेरि अब त्यस्तो तुहाउने ओर्ने अनि धेरै अब सरसफाइमा पनि राम्रो, कुनैले हान्ने ओर्ने भएन।
एकदम राम्रो छ यहाँ चाहिँ, हावापानी ठिक छ, पारिलो ठाउँ छ, सुक्खा ठाउँ छ। सरकारबाट नि हामीलाई गरिराख्नु भएको छ। अब च्याप कटर मिसिन दिनुभएको छ यसपालि यो सेवा केन्द्र अन्तर्गत परेको मलाई। अनि योभन्दा अगाडि 72-73 को सेवा केन्द्रबाटै 50,000 अनुदान दिनुभयो। यो ओल्लो चाहिँ गोठ बनाएँ।
डाँडा बजार, राजारानी, आँखीसल्ला, ताँखुवा, पातलेखेत लगायतका क्षेत्रमा बाख्रा पालन व्यवसायले गति लिइरहेको देखिन्छ। यस क्षेत्रका किसानहरूले वार्षिक 2 देखि 4 लाख कमाउने गरेका छन्।
1,05,000मा 9वटा खसी बेचेँ। त्यो पठेग्रीहरू चाहिँ त्यो हिसाब छैन। पन्जाबमा लगभग 15-16वटा बेचेँ होला हिजो अस्ति भर्खरै।
जिल्लाका अधिकांश क्षेत्रहरू सुक्खा रहेको र चरण क्षेत्र समेत प्रशस्त भएकाले कतिपय पशुपालकले बाख्रा पालनलाई व्यवसायीकरण समेत गरेको देखिन्छ। ती मध्येका एक हुन् बुढी मोरङ 7 धनकुटाका दुर्गा बहादुर लिम्बू। उनले 2042 सालबाट बाख्रा पाल्न सुरुवात गरेपछि बाख्रा र तरकारीको आम्दानीले उनले छोराछोरीको पढाई धान्दै आए। 2060 सालबाट उन्नत बाख्रा पालन सुरुवात गरेपछि भने दुर्गाबहादुर लिम्बूको राम्रो आय स्रोत बनेको छ।
मेरो पहिला पनि धेरै थियो, अनि छोराछोरी अलिकति पढ्नुलाई अलिकति बाहिर जाँदाखेरि अलिकति घट्यो, यता जन नपाएर। अहिले हालै छोराहरू घरमै बस्न थालेपछि चाहिँ मेरो वार्षिक 3-4 लाखसम्म चाहिँ आयस्रोत हुन्छ बाख्राबाट। छोराकै अलिकति उसको मेहनतले गर्दा यसरी तपाईँहरूसँग यसरी भेटघाट हुने क्रमहरू भइराखेको छ अनि मलाई धेरै गर्व पनि छ।
उनको खोरमा खसी, बोका र बाख्रा गरी 55 वटा रहेका छन्। यस्तै कुरुले तेनुपा 9 धनकुटाका यी अर्का नमुना बाख्रा पालक कृषक हुन् दीपक दाहाल। 2066 सालबाट व्यावसायिक रूपमा बाख्रा पालन सुरुवात गरेका हुन्। 10वटा पाठीबाट सुरुवात भएको उनको बाख्रा व्यवसाय अहिले 120 वटाको संख्यामा पुगेको छ।
10वटा पाठीबाट जम्मा 25,000वटा सुरु गरे। त्यो तथ्याङ्कमा 120वटा छन् टोटल, इन टोटल। कृषिमा काम गर्न सजिलो छ, आनन्द छ, तर पैसा कम छ।
व्यावसायिक पशुपालकहरूले पशु सेवा कार्यालय तथा सेवा केन्द्रहरूबाट राम्रो सेवा पाएको बताउँछन्। धनकुटा 13 उत्तर पानीका श्यामबहादुर योन्जनको खोरमा 13वटा बंगुर छन्। जिल्ला विकास समिति धनकुटाबाट गत साल उनले 1 लाख रुपैयाँ अनुदान सहयोग प्राप्त गरे। 2040 सालबाट एउटा माउबाट सुरुवात गरेको बंगुर पालन व्यवसायलाई अनुदान सहयोग पाएपछि व्यावसायिकता दिएका हुन्। बंगुर पालनबाट गत वर्ष उनले 4 लाख रुपैयाँ फाइदा गरेको बताए।
पहिले सुरुमा चाहिँ राज्यले एउटा यस्तो प्रावधान ल्याउनु पर्यो कि जस्तै कृषकहरूलाई सबैभन्दा सुरुमा चाहिँ यो बङ्गुर सम्बन्धी चाहिँ राम्रोसँग प्रशिक्षण, राम्रोसँग बुझाउने किसिमको चाहिँ एउटा प्रावधान ल्याउनु पर्यो र यो बङ्गुर व्यवसायमा पाल्ने मान्छेहरूलाई राम्रो उत्पादन गर्न सकिन्छ, आफू आत्मनिर्भर बन्न सकिन्छ भनेर चाहिँ त्यस्तै किसिमको तालिमहरू, त्यस्तै किसिमको गोष्ठीहरूमा चाहिँ समावेश गराउन सक्नु पर्यो। र जति पनि राज्यले दिएको सेवा सुविधाहरू हुन्छ, अहिलेसम्म कुनै पनि किसिमको राम्रो एउटा कृषकलाई, राम्रो एउटा व्यवसायहरूलाई अलिक उचित खालको मूल्याङ्कन गरेर राज्यले दिने सेवा सुविधामा पनि त्यति राम्रो बल पुगेको अवस्था छैन। त्यसले गर्दाखेरि एउटा जुन अनुदानका कार्यक्रमहरू ल्याउने, वर्षैपिछेको कुरामा चाहिँ अनुदानको कार्यक्रमहरू ल्याउने, गाउँ गाउँमा गएर चाहिँ कृषकहरूलाई प्रोत्साहन स्वरूप चाहिँ उनलाई आत्मबल बढ्ने किसिमका चाहिँ हौसलाहरू दिन सक्ने किसिमको गर्न सक्नुपर्छ। र यहाँ अहिलेको अवस्थामा के छ भन्दाखेरि पहिलाको तुलनामा यहाँ अहिले व्यावसायिक हिसाबले बङ्गुर पालन गर्नेको सङ्ख्या धेरै कम छ, न्यून छ। त्यस कारणले गर्दाखेरि अहिले उत्पादन कम भएको कारणले गर्दाखेरि यहाँको उत्पादन भएको वस्तुहरूको भाउ रेट अहिले राम्रो छ। त्यसले गर्दाखेरि न्यूनतम पनि एउटा बङ्गुरको पाठा बेच्दाखेरिको अवस्थामा न्यूनतम 5000 सम्मको एउटा मूल्याङ्कन मापदण्ड तोकेर चाहिँ बेच्न सकियो भने यहाँको कृषकहरूले अथवा बङ्गुर पालनहरूले राम्रो आय आर्जन लिन सक्ने सम्भावना छ।
पशु सेवा कार्यालयले पनि मासुजन्य उत्पादनका साथै मासु पसल सुधारमा जोड दिइरहेको छ। यसैगरी अण्डामा आत्मनिर्भर बनाउन लेयर्स कुखुरा फार्मको विस्तार गर्न पशु सेवा कार्यालयले प्रयास अघि बढाएको छ। उत्तरपानीकै यी अर्का व्यवसायी हरिनारायण श्रेष्ठ, यिनले कुखुरा पालन व्यवसाय सुरुवात गरेको 5 वर्ष भयो। वर्षमा कुखुरा पालनबाट उनले 2 देखि 3 लाखसम्म कमाउने गरेको बताउँछन्। यसका अलावा श्रेष्ठले केही तरकारी खेती र भेटनरी पसलसँगै किसानको घर दैलोमा गएर पशु उपचार सेवाको काम समेत गरिरहेका छन्। उनी गाउँमै बसेर पनि केही गर्न सकिने बताउँछन्।
म पनि अहिलेसम्म सबै साथीहरू गएको देख्दाखेरि विदेश जानु पर्ला कि भन्ने जस्तो सोच लागेको हो, र पनि व्यवसाय गर्दा हुन्छ भन्ने साथीहरूलाई पनि विदेश जानुभन्दा पनि दीर्घकालीन पेसा एउटा व्यवसाय गर्नुपर्छ। कृषिमा नेपालमा चाहिँ कृषि उत्पादनले धानिराखेको छैन, बाहिरबाट किनेर ल्याउनु परिरहेछ। र सबैजना बाहिर जाने लगानी चाहिँ आफ्नै गाउँठाउँमा गर्ने हो भने जीविकोपार्जन यहाँ पनि हुन्छ, पैसा कमाउने यहाँ पनि सकिन्छ भन्ने सन्देश छ।
यसरी नै सबैले पशुपालनलाई व्यावसायिकता दिने हो भने आत्मनिर्भर बन्न कुनै लामो समय कुर्नु पर्ने छैन र सरकारले लिएको लक्ष्य समेत सजिलै प्राप्त हुनेमा कुनै सन्देह छैन। यसका लागि सबैजना जागरुक हुन भने पक्कै जरुरी छ।